बीबीएस प्रथम वर्षको क्यास फ्लो स्टेटमेन्ट च्याप्टरको दोस्रो क्लासमा फेरि पनि तपाईहरुलाई स्वागत छ। ट्युसन सेन्टरद्वारा निर्मित यो कक्षामा आज हामी क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट बेसिक लेभलबाट उठाउन सिक्छौँ र हाम्रो समय भएसम्म हामीले इन्डाइरेक्ट मेथड पनि गर्न सक्छौँ। डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडमा खासमा फरक केही पनि छैन, खालि अपरेटिङ एक्टिभिटिजमा मात्रै फरक हो। मैले फर्मेटहरू रेडी गरेको छु, फर्मेटहरू सबै रेडी छ, सो that हाम्रो क्लासको समय सकेसम्म कम रहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसै गरी हेरौँ, आज हामीले 2068 सालमा क्वेसन नम्बर 14 मा सोधिएको 10 मार्क्स 8 मार्क्सको लागि सोधिएको एउटा क्यास फ्लो स्टेटमेन्टको प्रश्न उठाउँदैछौँ। प्रश्न उठाउनुभन्दा पहिला एकचोटि क्वेसन हेरौँ, एक मिनट जति समय दिन्छु म तपाईँहरूलाई। सेयर क्यापिटल दिएको छ, ओपनिङ र क्लोजिङ दिएको छ 63 64 को, डिभेन्चर्स, त्यस्तै गरी current liabilities, profit and loss, land and building, plant and equipment, inventories, book debts, cash bank, sales दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, opening inventory, purchase of material, wages, gross profit, operating expenses, depreciation, interest on debentures, tax र डिभिडेन्ड अनि रिटेन अर्निङ्स दिएको छ। क्वेसनमा रिक्वायर्ड सोधेको छ अपरेटिङ एक्टिभिटिजको cash flow, cash flow from investing activities, cash flow from financing activities, cash flow from again cash and changes in cash and cash equivalents. Changes in cash and cash equivalents भनेको operating activities, financing activities र investing activities को total addition नै वर्षभरिको changes in cash and cash equivalents हो। अब हामीले हेरौँ, पहिला ब्यालेन्स सिटबाट हेरौँ। सेयर क्यापिटल अघिल्लो वर्ष हाम्रो सेयर क्यापिटल ओपनिङ रहेको छ, ओपनिङ सेयर क्यापिटल रहेको छ 4 लाख, 2 3 4, ओपनिङ सेयर क्यापिटल रहेको छ 4 लाख। त्यसै गरी ओपनिङ सेयर क्यापिटल रहेको छ हाम्रो 4 लाख। त्यसै गरी क्लोजिङ रहेको छ 6 लाख, 6,30,000। यो भनेको अघिल्लो वर्ष 4 लाख सेयर क्यापिटल रहेको यो वर्ष 6,30,000 हुनु भनेको यो वर्ष हामीले फर्दर सेयर इस्यु गरेछौँ। कतिको सेयर इस्यु गरेछौँ भनेको 2,30,000 को सेयर इस्यु गरेछौँ। सेयर इस्युएन्स गर्नु भनेको क्यास इन्फ्लो हुने हो, सेयरको माध्यमबाट इन्टिटीलाई क्यास इन्फ्लो हुने हो। त्यसै गरी क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा क्यास इन्फ्लो भनेर 2,30,000 issuance of share capital. 8% debentures छ, 8% डिभेन्चर्स जुन ओपनिङ रहेको छ 3 लाख, 3 1 2 3 4 5 ओपनिङ रहेको छ। त्यसै गरी क्लोजिङ रहेको छ 1.5 लाख, प्रश्नबाट लिएको छु मैले ओपनिङ र क्लोजिङ र डिभेन्चर्सको बारेमा अरू कुनै इन्फर्मेसन छैन। त्यो हुनाले गत वर्षको भन्दा अहिले 1.5 लाखले घटेको भएर debentures, redemption of debentures, debentures हामीले तिर्यौँ, त्यो भनेको क्यास आउटफ्लो भयो। फाइनेन्सिङ एक्टिभिटिजमा नेगेटिभमा क्यास आउटफ्लो भनेर 1.5 लाख रुपियाँ लेख्यौँ हामीले। त्यसै गरी करेन्ट लाइबिलिटिज अहिले हामी छोडौँ, त्यसलाई हामी पछि अरू कुनै अकाउन्टसँग डिल गर्छौँ। त्यसै गरी तल जाउँ, profit and loss account. Profit and loss अकाउन्टसँग associated कुरा भनेको डिभिडेन्ड हो। हेरौँ डिभिडेन्डको लागि तल ब्यालेन्स सिट इन्कम स्टेटमेन्टमा केही इन्फर्मेसन है। डिभिडेन्ड पेड भनेर 40,000 छ, सिधै दिएको छ, हामीले यसमा वर्किङ गरिरहनु परेन। 40,000 डिभिडेन्ड पेड भनेर हामीले राख्यौँ। Cash flow from financing activities हाम्रो आयो जम्मा जम्मी 40,000 closing cash flow from financing activities. त्यसै गरी जाउँ ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड इक्विपमेन्टमा, जुन क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा हो। हाम्रो ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड इक्विपमेन्ट सम्बन्धी खर्च अथवा इन्कम स्टेटमेन्टमा के छ भन्दा डेप्रिसिएसन छ, अरू केही पनि छैन। डेप्रिसिएसन पनि ल्यान्ड र बिल्डिङको कति, प्लान्ट एन्ड इक्विपमेन्टको कति भनेर छुट्याएर नदिएको हुनाले ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड इक्विपमेन्टलाई हामीले जम्मा जम्मी ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड इक्विपमेन्टलाई हामीले जम्मा जम्मी fix asset, FIXED fix ASSETS assets भनेर जम्मा जम्मी फिक्स एसेट भनेर लेख्छौँ। ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड इक्विपमेन्टलाई हामीले फिक्स एसेट भनेर लेख्छौँ, किनभने छुट्टै छुट्टै दिएको छैन, एकै ठाउँमा हिसाब गर्छौँ। Opening balance land and बिल्डिङको opening balance रहेको छ 3,60,000, यो रहेको छ ल्यान्ड एन्ड बिल्डिङको, तर फिक्स एसेट भित्रै पर्छ प्लान्ट एन्ड इक्विपमेन्ट पनि 2,70,000। यदि ल्यान्ड एन्ड बिल्डिङको डेप्रिसिएसन छुट्टै र प्लान्ट एन्ड मेसिनरीको डेप्रिसिएसन छुट्टै दिन्थ्यो भने हामीले छुट्टै नै ट्रिट गर्थ्यौँ, तर छुट्टै नदिएको हुनाले हामीले छुट्टै ट्रिट गर्दैनौँ, एकै ठाउँमा ट्रिट गर्छौँ। त्यसै गरी हेरौँ क्लोजिङ ब्यालेन्स।
ल्यान्ड एन्ड बिल्डिङ र क्लोजिङ ब्यालेन्स हेरौँ। ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड इक्विपमेन्टको क्लोजिङ ब्यालेन्स हेरौँ। 4,25,000, 4,25,000 प्लस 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 अर्को रहेको छ 3,70,000, 3,70,000। र योसँग एसोसिएटेड कुनै खर्च अथवा कुनै आम्दानी यदि योसँग एसोसिएटेड कुनै खर्च अथवा आम्दानी यदि कुनै ब्यालेन्स इन्कम स्टेटमेन्टमा छ भने त्यो मात्र डेप्रिसिएसन छ। ल्यान्ड एन्ड बिल्डिङसँग सम्बन्धित त्यो भनेको डेप्रिसिएसन हो। डेप्रिसिएसन भनेको ल्यान्ड एन्ड बिल्डिङको अथवा फिक्स एसेटको ह्रास कति हुने हो त्यसबाट घट्ने हो। त्यही भएर अपोजिट साइडमा DEPRECIATION depreciation भनेर आउँछ। कति आउँछ? 30,000। यो हाम्रो बुक्सबाट छ, मैले लिएको होइन। त्यसै गरी टोटल दुई साइडकै टोटल सेम हुने हुनाले सेम गऱ्यौँ हामीले। र पर्चेस कति रहेछ? Purchase of land and building हाम्रो यो वर्ष ल्यान्ड एन्ड बिल्डिङ हामीले कतिको किनेको रहेछौँ भन्दा 8,25,000, 8,25,000 माइनस 6,30,000 जुन रहेको छ 1,95,000, जुन फिक्स एसेटको पर्चेज हो 1,95,000 ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिनरीको पर्चेज। डेप्रिसिएसन एकै ठाउँमा दिएको छ, त्यही भएर कसको कति भनेर हामीले यहाँ बोल्न सक्दैनौँ। त्यसै गरी हाम्रो cash flow from investing activities पनि आयो। डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडमा फाइनेन्सिङ एक्टिभिटिज र cash flow from investing activities निकाल्ने तरिका एउटै हो, फरक छैन। अब रह्यो हाम्रो cash flow from operating activities निकाल्ने तरिका। अपरेटिङ एक्टिभिटिज निकाल्दा डाइरेक्ट मेथडमा क्यासहरू रिसिभ फ्रम कस्टमर्स र paid for the expense र क्रेडिटर्सहरूलाई पेमेन्ट गरेको खर्च घटाइसकेपछि बाँकी क्यास फ्लो जति आउँछ ती सबै डाइरेक्ट मेथड अनुसार अपरेटिङ एक्टिभिटिज आउँछ। त्यसै गरी त्यसको लागि हामी सबैभन्दा पहिला हेरौँ डेटर अकाउन्ट। डेटर अकाउन्ट हाम्रो यसको यो डेबिट साइड हो। डेटर अकाउन्ट हेरौँ हामी। डेटर अकाउन्ट भनेको सेल्स रिसिभेबल अथवा डेटर पनि भन्छन् यसलाई कतै कतै। यो क्वेसनमा हाम्रो बुक डेट भनेर छ, जे भन्दा पनि फरक पर्दैन। र यो डेटर अकाउन्ट हो, debtor DEBTORS debtor account. Debtor अकाउन्टलाई हेरौँ, OPENING asset हो, एसेट हो, त्यही भएर ओपनिङ ब्यालेन्स जहिले पनि डेबिट साइडमा हुन्छ। एसेट हो, त्यही भएर ओपनिङ ब्यालेन्स जहिले पनि डेबिट साइडमा हुन्छ। ओपनिङ ब्यालेन्स रहेको छ 35,000, तर क्लोजिङ ब्यालेन्स यतापट्टि हुन्छ, क्लोजिङ ब्यालेन्स रहेको छ 45,000, 45,000। यसको अब सेल्स, हामीले सेल्स गर्दाखेरि DEBTORS debtor account, debtor account debit DR र सेल्स अकाउन्ट CR गर्छौँ। डेटर अकाउन्ट DR भनेको डेटरको डेबिट साइड बढ्छ र सेल्सको क्रेडिट साइड बढ्छ। सेल्स कति छ? 6 लाख छ, 6 लाख सेल्स छ। 6 लाख सेल्स छ भनेपछि डेटरको डेबिट साइड बढ्छ र क्रेडिटर्सको क्रेडिट साइड बढ्छ। 6 लाख सेल्स छ भनेपछि डेटर्सको डेबिट साइडलाई सेल्सले एफेक्ट गर्ने भयो, 6 लाखले सेल्सले एफेक्ट गर्ने हो डेटर्सको डेबिट साइडलाई, that is left hand साइडलाई 6 लाखले इफेक्ट गर्ने भयो। टोटल डेबिट डेटर्स हुने भयो, क्लोजिङ टोटल ब्यालेन्स डेटरको हुने भयो 635। यो हाम्रो टोटल सेम नै हुने हुन्छ। र क्लोजिङ यो भइसकेपछि बाँकी हुन्छ पेमेन्ट, that is bank अथवा क्यासबाट गरेको पेमेन्ट रिसिभ गरेको हामीले डेटर अथवा क्रेडिटर्स, डेटरबाट ब्याङ्क अथवा क्यास, ब्याङ्क अथवा क्यासमा रिसिभ गरेको पेमेन्ट जुन रहेको छ टोटल माइनस क्लोजिङ ब्यालेन्स, त्यो हो 5,90,000 रुपियाँ। त्यो रहेको छ क्यास रिसिभ फ्रम कस्टमर्स, किनभने उनीहरूसँगबाट हामीले क्यास रिसिभ गर्ने हो, पैसा हामीलाई आउने हो, क्यास इन्फ्लो हुन्छ, हामीले नेगेटिभ गर्दैनौँ। त्यसै गरी हामी क्रेडिटर्सको पनि एकचोटि अकाउन्ट हेरौँ, क्रेडिटर्स हेरौँ। क्रेडिटर्स भनेको जहिले पनि हामी तिर्नुपर्ने आसामी हाम्रो जुन हामीले तिर्नुपर्ने हो, त्यही भएर ओपनिङ ब्यालेन्स, ओपनिङ जहिले पनि क्रेडिट साइडमा हुन्छ। क्रेडिटर्सको 80,000, 8 1 2 3 4 80,000 र क्लोजिङ जहिले पनि डेबिट साइडमा हुन्छ।
क्लोजिङ जहिले पनि डेबिट साइडमा हुन्छ क्रेडिटर्सको। क्रेडिटर्सको क्लोजिङ ब्यालेन्स रहेको छ 1,12,400। क्रेडिटर्सको क्लोजिङ ब्यालेन्स रहेको छ 1,12,400। क्रेडिटर्सलाई हामीले पर्चेज गर्दा purchase account debit to creditors account credit गर्ने हुनाले पर्चेज अकाउन्ट डेबिट हुन्छ र क्रेडिटर्स अकाउन्ट क्रेडिट गर्ने हुनाले पर्चेज गर्दा जहिले पनि क्रेडिटर्सको क्रेडिट साइड बढ्छ। यहाँ आउँछ PURCHASE purchase भनेर। कति आएको छ purchase? As per the income स्टेटमेन्टमा purchase छ 1,60,000 रहेको छ। इन्कम स्टेटमेन्टमा पर्चेज 1,60,000। क्रेडिटर्सको total balance during the year रहेको छ 1,60,000, 1,60,000 प्लस 96,000, 2,40,000 रहेको छ। र बाँकी क्लोजिङ ब्यालेन्स रहेको छ 1,12,000। क्लोजिङ ब्यालेन्स रहेको छ 1,12,000। 1,12,000 जुन टोटल ब्यालेन्स 2,40,000 माइनस 1,12,000 भनेको हाम्रो पेमेन्ट टु क्रेडिटर्स हुन्छ। पेमेन्ट टु क्रेडिटर्स ब्याङ्क अथवा क्यासबाट गर्छौँ हामी। क्यासबाट पेमेन्ट अफ क्रेडिटर्स गर्दा 1,27,600, that is cash paid to creditors 127,600। त्यसै गरी हामी अब हाम्रो लगभग लेजरको कुराहरू सिद्धियो। हाम्रो लेजरमा हाम्रो ब्यालेन्स सिटको आइटममा अब एउटा कुरा बाँकी छ जुन हो इन्भेन्ट्री। इन्भेन्ट्रीबाट हामीले के गर्थ्यौँ भने कस्ट अफ गुड्स सोल्ड र ओपनिङ र क्लोजिङ इन्भेन्ट्री लिएर हामीले पर्चेज निकाल्थ्यौँ। तर हामीले बुक्समा इन्फर्मेसन हामीलाई पर्चेजको पहिले नै इन्फर्मेसन दिएको हुनाले हामीले इन्भेन्ट्रिजको इन्फर्मेसन अहिले निकाली इन्भेन्ट्रिजबाट कस्ट अफ गुड्स सोल्डको इन्फर्मेसन निकाल्न जरुरी भएन र हाम्रो ब्यालेन्स सिटको आइटम सिद्धियो। अब हेरौँ इन्कम स्टेटमेन्टको आइटम। सेल्स हाम्रो भइसक्यो, opening cost of goods sold, opening inventories, purchase material, closing inventory सबै हाम्रो भइसक्यो। एउटा वेजेस बाँकी छ। वेजेस 1,20,000 जुन क्यास पे गरेको छ। हाम्रो लेजर फर्दर केही पनि नभएको हुनाले सिधै पेमेन्ट भन्यो हामीले 1,20,000 वेजेसलाई। त्यसै गरी तलतिर झरौँ, अपरेटिङ एक्सपेन्सेस रहेको छ 90,000। 90,000 पनि सिधै पेमेन्ट, फर्दर कुनै पनि इन्फर्मेसन छैन। त्यसै गरी इन्ट्रेस्ट अन डिभेन्चर्स रहेको छ 24,000 जुन पनि सिधै पेमेन्ट, फर्दर कुनै इन्फर्मेसन रहेको छैन। सबै क्यास आउटफ्लो हो, खर्च हो, क्यास आउटफ्लो हो। त्यसैले हामीले फेरि पनि भन्छु म, यो खर्च हो, क्यास आउटफ्लो हो, त्यसैले हामीले यसलाई घटाउँदै घटाउँदै लगेको छौँ र 58,000 फाइनल्ली ट्याक्सको लागि हामीले तिरेको 58,000 क्यास आउटफ्लो रहेको छ। 58,400 cash outflow रहेको छ। 1,70,000 cash flow from operating activities आयो। हाम्रो अब changes in cash flow during the year कति भयो भने A plus B plus C भनेको अपरेटिङ एक्टिभिटिजको क्यास फ्लो प्लस इन्भेस्टिङ एक्टिभिटिजको क्यास फ्लो प्लस फाइनेन्सिङ एक्टिभिटिजको क्यास फ्लो जोड्दा जति आउँछ त्यो चेन्जेस इन क्यास फ्लो हो। र opening cash and cash equivalents हाम्रो 55,000 थियो भने टोटल क्लोजिङ हाम्रो यो दुईटा जोड्दा आउनुपर्छ जुन रहेको छ 70,000। एकचोटि हेरौँ ब्यालेन्स सिटमा 70,000। हाम्रो यसरी cash flow statement indirect method, sorry, direct मेथडबाट हामीले गऱ्यौँ। अब यही क्वेसनलाई हामी एकचोटि इन्डाइरेक्ट मेथडबाट हेर्ने प्रयास गर्छौँ। इन्डाइरेक्ट मेथडको एनालिसिस दिन्छौँ हामी। इन्डाइरेक्ट मेथडमा cash flow from investing activities र cash flow from financing activities सबै सेम हो, मात्र फरक छ त cash flow from operating activities। Cash flow from operating एक्टिभिटिजको indirect मेथडको मैले एउटा फर्मेट रेडी गरेर राखेको छु, म त्यही फर्मेट अनुसार गर्छु, तपाईँहरू हेर्नु होला। Cash flow from investing activities गर्दाखेरि cash flow from operating activities गर्दाखेरि डाइरेक्ट मेथडको फर्मेट अनुसार प्रोफिट हामीले लिन्छौँ, प्रोफिटबाट हामी जान्छौँ, उल्टो जान्छौँ हामी यसमा। नेट प्रोफिट आफ्टर ट्याक्स रहेको छ 87,600 जुन नेट प्रोफिट आफ्टर ट्याक्स रहेको छ। त्यसपछि हामी यसमा लगेर डेप्रिसिएसन जोड्छौँ, किनभने depreciation is non cash expenses। प्रोफिटबाट depreciation घटेको हुन्छ तर यो हामीले क्यासमा तिरेको हुँदैनौँ, त्यो हुनाले डेप्रिसिएसन जोडिन्छ। प्रोफिटबाट डेप्रिसिएसन घटेको हुन्छ र हामीले क्यासमा तिरेको हुँदैनौँ, त्यो हुनाले जोडिन्छ। क्यास प्रफिट निकाल्दा डेप्रिसिएसन इन्क्लुड नगरिने हुनाले हामीले प्रफिट राख्यौँ। इन्ट्रेस्ट पेड मैले यहाँ राखिदिनुको रिजन के हो भने फाइनेन्सिङ एक्टिभिटिजमा यदि हामीले इन्ट्रेस्ट राख्थ्यौँ भने यहाँबाट घटाउँथ्यौँ, अहिले घटाउनु परेन। त्यो नभइसकेपछि अब हामी जाउँ चेन्ज इन स्टक। अब डेटर र creditors before change in working क्यापिटलको हामीले निकालिसकेपछि चेन्ज इन डेटर हेरौँ। डेटरमा चेन्ज, डेटरमा हेरौँ एकचोटि चेन्ज के छ। डेटरमा बुक डेट्स अघिल्लो वर्ष 35,000 थियो, अहिले 45,000। अघिल्लो वर्ष 35,000 हुनु भनेको अघिल्लो वर्ष 35,000 रुपियाँ हामीले कसैसितबाट उठाउनु पर्ने थियो भने अहिले 45,000 हुनु भनेको अघिल्लो वर्षभन्दा हामीले धेरै उठाउनु हो भनेको थोरै पैसा उठ्यो हामीलाई। भनेपछि 35,000 45,000 भनेको नेगेटिभ हुन्छ, किनभने हामीले पैसा उठाउन सकेनौँ जुन हामीले उठाउनु पर्थ्यो। क्यास फ्लो स्टेटमेन्टमा हामीलाई डेटरको चेन्ज हुनाले को रिजनले गर्दा 10,000 रुपियाँ क्यास इन्फ्लो भएन यो वर्ष। डेटरको चेन्जको रिजनले गर्दा 10,000 रुपियाँ क्यास इन्फ्लो भएन। त्यसै गरी स्टक हेरौँ, इन्भेन्ट्री 90,000 थियो ओपनिङ र 60,000 छ क्लोजिङ। 90,000 ओपनिङ 60,000 छ क्लोजिङ, 90,000 ओपनिङ 60,000 छ क्लोजिङ, 6 1 2 3 4 60,000 क्लोजिङ रहेको छ। त्यो हुनाले हाम्रो रहेको छ 30,000 रुपियाँ स्टकको रिजनले गर्दाखेरि हामीले फर्दर स्टक सरी 90,000 ओपनिङ रहेको छ, 90,000 ओपनिङ रहेको छ र 60,000 क्लोजिङ रहेको छ। त्यो हुनाले हामीले स्टकको लेभल घट्नु भनेको हामीले स्टक बेच्नु अथवा स्टक रियलाइज गरेर पैसा लिनु अथवा स्टकमा इन्भेस्टै नगर्नु, पैसै नहाल्नु हो। क्यास इन्फ्लो भयो मान्नु पर्यो। इन्फ्लो भन्दा पनि क्यास आउटफ्लो भएन, हामीलाई पैसा तिर्नु परेन, 30,000 बच्यो, त्यो भएर हामीले पोजिटिभमा आयो। अघिल्लो वर्षभन्दा यो वर्ष स्टकको लेभल, इन्भेन्ट्रीको लेभल घटेको हुनाले इन्भेन्ट्रीमा इन्भेस्टमेन्ट क्यास लगानी गर्नु नपर्ने हुनाले क्यास बच्यो, त्यो भएर स्टक पोजिटिभमा आयो। डेटर्स अघिल्लो वर्षभन्दा अहिले पैसा कम उठ्यो, त्यो हुनाले डेटरको ब्यालेन्स धेरै भयो, 10,000ले धेरै भयो, 10,000ले हामीलाई पैसा पुगेन भनेर मान्यौँ, 10,000ले हामीले नेगेटिभ गर्यौँ। अब हेरौँ लाइबिलिटिज, क्रेडिटर्स। क्रेडिटर्सको केसमा उल्टो हुन्छ। अघिल्लो वर्ष 1,12,000, अघिल्लो वर्ष 80,000 तिर्नुपर्ने थियो, अहिले 1,12,000 तिर्नुभयो भनेपछि त वा हामीले खतरा, हामीले फर्दर 40,000 चाहन्छौँ रुपियाँ हामीले फर्दर क्रेडिटर्समा तिरेनछौँ, त्यो भनेको 1,12,400 हामीले खतरा इन्भेस्टिङ गरेछौँ। 1 माइनस 80,000 गर्दा हाम्रो आयो यसरी चेन्ज इन क्रेडिटर्स पनि पोजिटिभमा आयो। यो हाम्रो रह्यो cash flow from investing activities, sorry operating activities, cash flow from operating activities using indirect method. Indirect मेथडको प्रयोग गरेर cash flow from operating activities पनि हामीले आज निकाल्न सिक्यौँ। एउटै प्रश्नलाई हामीले डाइरेक्ट मेथडबाट र इन्डाइरेक्ट मेथडबाट निकाल्यौँ आज हामी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा। तपाईँहरूलाई मैले टी फर्मेटमा लेजर बनाएर क्वेसन सल्भ गर्न पनि सिकाएँ। यदि तपाईँहरूलाई यो टी फर्मेट अप्ठ्यारो लाग्छ, मैले अगाडिको अघिल्लो क्लासमा गरिदिएको ओपनिङ क्लोजिङ जोडेर घटाएर गर्न सक्नुहुन्छ, त्यो सजिलो लाग्छ भने त्यो फर्मेटमा पनि गर्दा हुन्छ, वर्किङ गर्ने कुरा हो। तर cash flow from operating activities, cash flow from investing activities र cash flow from financing activities निकाल्दा चाहिँ यो फर्मेटमा गर्नुपर्ने हुन्छ। र इक्जाममा कुनै पनि इन्फर्मेसन दिएको छैन, डाइरेक्ट मेथडबाट गर्ने या इन्डाइरेक्ट मेथडबाट गर्ने हो भने क्वेसन हेर्नुहोस्, डाइरेक्टबाट गर्न सकिन्छ या इन्डाइरेक्टबाट गर्न सकिन्छ र तपाईँलाई जुन मेथडबाट सजिलो लाग्छ त्यो मेथडबाट इक्जाममा क्वेसन गर्दा हुन्छ। साथै क्यास फ्लो स्टेटमेन्टको अब हामी यसबाहेक फर्दर एउटा क्लास हाल्छौँ, अब हामी यसबाहेक फर्दर एउटा क्लास हाल्छौँ जुन चाहिँ तपाईँहरूलाई एउटा हामी इन्डाइरेक्ट मेथडबाट फेरि एउटा क्वेसन गरिदिन्छौँ र एउटा क्वेसन ओल्ड क्वेसनबाट आएको क्वेसन हामी गर्छौँ। क्यास फ्लो स्टेटमेन्टको जुन 15 मार्क्समा पहिला क्वेसन सोध्ने गरेको थियो त्यो मध्येको एउटा क्वेसन हामी सल्भ गरिदिन्छौँ। अरू क्वेसनहरू लगभग सेम क्वेसन छ, अरू क्वेसनहरू लगभग सेम छ। तपाईँहरूमध्ये धेरैजनालाई जुन क्वेसनमा समस्या हुन्छ त्यो क्वेसनको लागि हामीलाई तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। हामीलाई कमेन्टमा तपाईँहरूले त्यो क्वेसनको बारेमा लेखिदिइसकेपछि हामीले त्यो क्वेसनको सल्भ अथवा त्यो क्वेसनको यो पार्ट चाहिँ क्लियर गरिदिनु भन्नुभयो भने हामीले त्यसको भिडियो अपलोड गरिदिन्छौँ र तपाईँहरूलाई सजिलो हुन्छ। हाम्रो च्यानल ट्युसन सेन्टरलाई सब्सक्राइब गरिदिनु होला र फर्दर साथीभाइहरूलाई पनि सब्सक्राइब गरेर लगाउनु होला। हामीले यो PBS first year, second year, third year, fourth year सबैका भिडियोहरू हाम्रो च्यानलमा हाल्ने नै छौँ। अर्को भिडियोसम्मको लागि अहिलेलाई धन्यवाद। Thank you.